शिवराज नगरपालिकाका नगर उपप्रमुख शिवकुमारी चौधरीले टेवाको सहकार्य तथा समन्वयमा नगरमा जेसी नीति छिट्टै बनाउने प्रतिबद्धता जनाउनु भएको छ। लैंगिक समानता, अपाङ्गता, बालबालिका तथा समावेशीकरणका लागि छिट्टै नै जेसी नीति बनाउने प्रतिबद्धता जनाउनु भएको हो। शिवराज नगरपालिका 6 गौरीघारीमा सम्पन्न सार्वजनिक सुनाई कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले विद्यालयमा खानेपानीको सुविधा, शौचालयको व्यवस्थादेखि लिएर गुणस्तरीय शिक्षाका लागि हर सम्भव प्रयासरत रहेको बताउनुभयो। सहभागीहरूले प्रश्न तथा जिज्ञासाको जवाफ दिँदै उहाँले नगरभित्रका गर्भवती महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरेको बताउनु भएको छ। साथै नगरपालिकाभित्र गर्भवती महिलाका लागि रगत जाँच, भिडियो एक्सरे सेवा निशुल्क भएको बताउनुभयो। साथै उहाँले चालु आर्थिक वर्ष 2082-83 मा महिला उद्यमशीलताका लागि 50% अनुदान प्रदान गर्ने योजना रहेको बताउनुभयो। साथै हेयर कटिङ तालिम, थारू समुदायसँग जोडिएको लेहेङ्गा सिलाउने तालिम, ढाका टोपी सिलाउने, दुना टोपरी तालिम लिन चाहनेलाई मेसिन पनि प्रदान गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। उहाँले बाल कोष, अपाङ्ग कोष, लैंगिक हिंसा निवारण कोषको कार्यान्वयन गर्ने बताउँदै गरिब विपन्नका लागि हिंसा निवारण कोषबाट सहयोग गर्ने बताउनुभयो। महिलाको पक्षमा आवाज उठाउन महिलासँग उपमेयर कार्यक्रम, उद्घोषण कार्यक्रम, महिला पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम गर्ने तयारीमा रहेको समेत जानकारी दिनुभएको छ। त्यस्तै विद्यालय क्षेत्रमा देखिएका समस्या समाधानका लागि अभिभावकको भूमिका पनि महत्वपूर्ण हुने बताउनुभयो।
अहिले यो आर्थिक वर्षमा गर्भवती महिलाहरूकै लागि निशुल्क रूपमै रगत चेक जाँच, भिडियो एक्सरे लगायत त्यस्ता हामीले निशुल्क रूपमा सेवा चाहिँ दिन भनेका छौँ। त्यो भनेको गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ उद्धार राहत कार्यक्रम अन्तर्गत राखेका छौँ।
वडा नम्बर 6 का वडा अध्यक्ष मेहताब आलमले शिवराज नगरपालिकाभित्र बाल विवाह, बहुविवाहसँग सम्बन्धित सन्देशमूलक कार्यक्रम सञ्चालन गरेको, किशोर किशोरी सम्बन्धी विभिन्न कार्यक्रम गरेको बताउनुभयो।
अपेक्षा तो बहुत कुछ करे के लिए है, लेकिन छोट बजट के वजह से हम जो चाहना हमारा है हम लोग नहीं कर पाए हैं। इस सबके समस्या है, हमारे खाली समस्या नहीं है, हर वार्ड के समस्या है।
वडा नम्बर 10 को वडा अध्यक्ष मन्जु मिश्राले महिलाले आफ्ना लागि आफै लड्नुपर्ने, हिंसा सहन नहुने समस्या भए सम्बन्धित ठाउँमा गएर आफ्नो कुराहरू राख्न आग्रह गर्नुभयो।
बहुविवाह से संबंधित भी कार्यक्रम ही स्वास्थ्य चौकी में करा गया रहा। किशोर किशोरी के हक में विद्यालय में हमने आत्मरक्षा तालीम भी चलावा गया रहा। आप लोगों की कितना जानकारी है ना है। स्वास्थ्य चौकी में जो संस्थागत सुत्केरी महिला दीदी बहनी होती है, सुरक्षित तरीका से आप आए के स्वास्थ्य चौकी में सुत्केरी बच्चा जन्माओ से उनके लिए हम वडा के तरफ से प्रत्येक वर्ष।
त्यस्तै महिला शाखा प्रमुख जीवा केसीले अपाङ्गता परिचय पत्र वितरण, ज्येष्ठ नागरिक परिचय पत्र प्रदान कार्यालय सहज बनाएको बताउनुभयो। त्यस्तै उहाँले गत आर्थिक वर्षमा 12 जनालाई कृत्रिम खुट्टा प्रदान गरेको समेत बताउनुभयो। कार्यक्रममा वीरपुर स्वास्थ्य चौकी स्वास्थ्य अधिकृत पूर्ण कुमारी नेउपानेले स्वास्थ्य चौकीबाट प्रदान गरिने सेवा सुविधाको बारेमा जानकारी दिनुभएको थियो। त्यस्तै वीरपुर प्रहरी चौकीका प्रमुख माधव प्रसाद चौधरीले महिलाहरू कुनै समस्या परे उजुरीका लागि सहज वातावरण तयार पारिएको बताउनुभयो। कार्यक्रममा सहभागी महिलाले नगरपालिका भित्रै पाठेघर सम्बन्धी समस्याको उपचार सेवा ल्याउनु पर्नेमा जोड़ दिएका थिए भने विद्यार्थीले विद्यालयमा बर्खाको समयमा फिल्डमा पानी जम्ने समस्या, खानेपानीको समस्या, शौचालयको समस्या, बैठक नबस्ने, हलको सुविधा नभएको लगायतका समस्याहरू राखेका थिए। टेवा संस्था कार्यक्रम अधिकृत सरस्वती श्रेष्ठले कार्यक्रमको उद्देश्य महिलाहरूको हक अधिकार र समाजमा रहेका अपाङ्गतालाई समेट्नु, महिलालाई आर्थिक सशक्तिकरणमा जोड़ दिनु, महिला उद्यमशीलता कसरी बढाउने भन्ने रहेको स्पष्ट पार्नु भएको थियो। साउमी फाइनान्स टेवा नमुना एकीकृत विकास परिषद युएन उपमनका सहयोगमा सामुदायिक सुरक्षा जालो र महिलावादी आन्दोलनको सुदृढीकरणका लागि सामाजिक सुनाई कार्यक्रम गरिएको थियो। कार्यक्रमको सञ्चालन सामुदायिक टेलिभिजनका समाचार शाखा प्रमुख सरिता थारूले गर्नुभएको थियो।